म हेलिकप्टरबाट हिँड्दा, प्लेनबाट हिँड्दा पनि यसो हेर्दै हिँड्छु, त्यो बाटो अनावश्यक ढङ्गले घुमेको देखेर ताजुब लाग्छ, त्यो अनावश्यक ढङ्गले किन घुमाउने। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो काम गर्दाखेरि कुनै पोलिटिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। अनि नेताको प्रेसर होइन, जे सही छ, जहाँबाट बढी जनसङ्ख्याले लाभ लिन सक्छ त्यहाँबाट लानुहोस्, त्यहाँबाट काम गर्नुहोस्, प्रेसर त्यो नमान्नुहोस्। कमसेकम अहिले तपाईँहरू ढुक्कले प्राविधिक हिसाबले जे गर्नुपर्छ, जताबाट सुरक्षित हुन्छ, जहाँबाट बढीभन्दा बढी जनसङ्ख्याले त्यसलाई सदुपयोग गर्न सक्छ, त्यो ठाउँबाट लानुहोस्। अहिले त कमसेकम तपाईँहरूलाई पोलिटिकल प्रेसर पर्दैन, पऱ्यो भने त्यसको सामना म गरिदिउँला। कुनै पोलिटिकल प्रेसर पर्दैन, ठिक ठाउँबाट एलाइनमेन्ट लानुहोस् र बाटो छोटिने र दुर्घटनाको सम्भावना कम हुने, दुईटै कुरा हेरौँ। बाटो छोटिने पनि, दुर्घटनाको सम्भावना कम हुने पनि र बढीभन्दा बढी जनसङ्ख्याले, यसलाई तिनवटा क्राइटेरिया बनाऊ है। बाटो छोटिने, दुर्घटनाको सम्भावना कम हुने, बढीभन्दा बढी जनताले लाभ लिने, यो तिनवटा क्राइटेरियालाई राखेर तपाईँहरूले हेर्नुहोस्। र एलाइनमेन्ट, पुष्पलाल हाइवेको एलाइनमेन्ट चेन्ज गर्नै पर्ने खालको देख्छु। अरू पनि कुनै हाइवेको त्यस्तो देखिन्छ भने। अर्को कुरा, हामी एउटा नयाँ युगतिर प्रवेश गर्दैछौँ, नयाँ युगतिर जाँदैछौँ। मैले पूर्वपरार यो नागढुङ्गा नौबिसे के सिस्ने खोला कि के खोला अरे, नागढुङ्गा सिस्ने खोला टनेलको सुरुवात गर्दा मैले भनेको थिएँ, अब नेपाल टनेल एरामा प्रवेश गर्यो। त्यो साँचो हो, हामी यातायातको क्षेत्रमा अब टनेल एरामा प्रवेश गरेका छौँ, सडक यातायातको क्षेत्रमा। हाम्रो पहाडका डाँडा डाँडा घुमाएर काहीँ 12 घुम्ती, काहीँ 16 घुम्ती, काहीँ 18 घुम्ती, हाम्रा ठाउँका नामै त्यस्ता बनाएका छन् क्या मोटर बाटोले गर्दा। कुन ठाउँको तपाईँ भनौँ भने 18 घुम्तीको भन्छ। यो 18 घुम्ती किन चाहियो? बिना घुम्ती अलिकति महँगो होला, यो त एकछिनलाई बनाएको होइन नि त। ती 18 घुम्तीमा ड्राइभरलाई नै चक्कर लाग्छ अनि दुर्घटनाको सम्भावना हुँदैन। त्यस कारण 18 घुम्ती होइन, बिना घुम्ती स्वाट्ट पारिपट्टि निकाल्ने त्यो गर्न सकिन्छ। यो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट पल्लो बेसी, त्यस बाहेक त अरू त कनेक्टिङ रोड हुन्छन् नि त, त्यहाँ अरू बाटाहरू हुन्छन् नि। अहिले हामीले यहाँ जति उल्लेख भएका छन् त्योभन्दा नयाँ बाटाहरू थाल्ने काम अहिले नगरौँ। हामीले नीति लिएका छौँ, थालेको काम सक्ने, थालेको काम नसक्ने। अस्ति मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, रणनीतिक महत्त्वको सडक भनेका छौँ। कति वर्षमा? 15 वर्षमा 15% भनेपछि त्यो बाटो तयार हुनका लागि 100 वर्ष लाग्ने भयो, वर्षको 1% दरले काम हुँदा। अब तपाईँहरूले रिटायर हुँदा जो भाइ बहिनीहरू हुन्छन् अफिसमा, यो बाटो निरन्तर जारी राख्नु भनेर लेखेर छोडिदिनु पर्यो। उनीहरूले फेरि अर्को पुस्तालाई यो बाटाको निर्माण कार्य जारी राख्नु भनेर त्यसै गरेर लेखेर छोडिदिने भए यसरी पनि हुन्छ निर्माण कार्य। त्यसकारण अहिले चालु रहेका आयोजनाहरू सकौँ, छिटो सकौँ, स्तरीय ढङ्गले जे निर्माण गर्छौँ स्तरीय ढङ्गले। मैले सिङ्गल लेनको बाटो कहीँ पनि नबनाऊ भने, सिङ्गल लेनको बाटो नबनाऊ। त्यहाँ बाटो छ, त्यहाँबाट यहाँनिर मेरो घर छ भने त्यहाँ आउनका लागि सिङ्गल लेन हुनसक्छ। त्यहाँ बाटो छ, त्यो बाटोबाट घरको आँगनसम्म सिङ्गल लेन हुनसक्छ। त्यहाँ 4 लेन चाहिएन, डबल लेन चाहिएन।
सिङ्गल लेनै हुन्छ। त्यो कुनै बाटै होइन, घर जाने एक्सेस मात्रै हो, त्यो निकास मात्रै हो। त्यसकारण डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाऊ, डबल लेन, नत्र भने दुर्घटनाको कारण एउटा सिङ्गल लेनको बाटो नै हो। अर्को बाटो बनाउँदाखेरि जसोतसो बाटो बनाउने होइन, बाटो बनाउँदा सुरक्षाको प्रबन्ध, बाटाको सुरक्षा र मान्छेको सुरक्षा। त्यो बाटोको सुरक्षा नै कसरी हुनसक्छ? फिसी फिसी जाने, यसो पानी पऱ्यो कि भत्किहाल्ने, त्योभन्दा अलिक फरक ढङ्गले गरौँ। अर्को कुरो, बाटो बनाउँदाखेरि सँगसँगै वनसँग संयोजन गरौँ। लामा लामा जरा भएका बोट बिरुवाहरू वनले आसपासमा पहिरो जाने क्षेत्रहरूमा त्यहाँ लगाओस्, जसले गर्दाखेरि रुखहरू बिरुवाहरू यस्तो हुन्छ, रुखहरू किलोमिटर किलोमिटर त्यसको जरा जान्छ। त्यसरी किलोमिटर किलोमिटर जरा जाने रुखहरू भएका ठाउँमा कहिल्यै पहिरो जाँदैन, किन त्यो जरै जरा हुन्छ, त्यो जराले जानै दिँदैन पहिरो। त्यसकारण अब सडकले रुख रोप्न थालेर इन्जिनियरहरूलाई फेरि त्यो सिप पनि नहोला, बोटानी सम्बन्धी
अलिअलि बायो इन्जिनियरिङ त हामी गर्छौँ, बायो इन्जिनियरिङ हाम्रैमै पर्छ।
अलिअलि के गर्नुहुन्छ ए। तर यसलाई यो वन विभागसँग पनि त्योसँग पनि समन्वय राखेर त्यो ठाउँमा पनि त छन् नि, फेरि वनका जिल्ला कार्यालय छन्, वन कार्यालय छन्, त्योसँग त्यो बिरुवा कस्तो बिरुवा कहाँ पाइन्छ, त्यसको नर्सरी कतिपय यस्तो एउटा झारकै कति 15 फिट कि कतिसम्म चाहिँ जरा जाने एउटा झारको कुरा त्यो गरिराखेका छन् मान्छेहरूले। म चाहिँ तराईका चाहिँ म खोलाको छेउमा कन्काई भन्ने नदी र बिरिङ भन्ने खोला, यो दुईटाको बिचमा पर्थ्यो मेरो घर, र जमिन समिन बगाउँथ्यो। पछि हामीले थाहा पायौँ त्यसलाई बायो प्रविधिबाटै हामीले बोट बिरुवाबाट वन जङ्गलबाट बाँस लगाएर काँस लगाएर त्यसलाई फेरि आफ्नै बाटोमा हिँड्न सक्ने, त्यो यताउता कटान गर्न नसक्ने, बाढी आयो भने एउटा फ्लस गरेर जान्छ, तर त्यसले कतै बिगारेर भत्काएर त्यस्तो गर्न सक्दैन। त्यो खालको प्रविधि हामीले अलिक सिक्यौँ पनि। त्यस प्रविधिबाट हामीले थुप्रै ठाउँहरू जोगायौँ पनि गाउँहरूलाई। त्यस्ता प्रविधिहरू पनि कतिपय ठाउँमा हामी खास गरेर तराईका क्षेत्रमा ज्यादै बढी अपनाउन सक्छौँ त्यो, र पहाडी क्षेत्रहरूमा पनि त्यो अपनाउन सक्छौँ। अर्को कुरा, खोला किनारहरूमा खोला किनारमा चाहिँ धेरै खन्जोत गर्न बिगार्न त्यो दिनु हुँदैन, त्यहाँ चाहिँ अलिक जतन गर्नुपर्छ। यो चाहिँ भूमि व्यवस्था आदि मन्त्रालयले गर्ला, त्यतापट्टि पनि हामी कुरा गर्छौँ। अब पानी जहाज मलाई थाहा थिएन, 27 सालमै पानी जहाज सम्बन्धी अलिकति काम हुन खोजिया रहेछ, पानी जहाजको कार्यालय पनि खुल्या रहेछ भनेर। मैले पानी जहाज नदीको बाटोबाट पानी जहाज चलाउनुपर्छ, इनल्यान्ड वाटरवेज सम्बन्धी भारतसँग कुरा गरौँ र हाम्रा कोशी, गण्डकी, कर्णाली जस्ता नदीहरूबाट पानी जहाज चल्न सक्छ, त्यहाँबाट चलाउँ। त्यसले ढुवानी छिटो र सस्तो हुन्छ, सुरक्षित हुन्छ, दुर्घटनाको सम्भावना पनि त्यति हुँदैन र पल्युसन प्रदूषण पनि कम हुने हुँदैन। हामी धेरै सजिलोसँग ल्याउन सक्छौँ र सस्तोमा ढुवानी गर्न सक्छौँ भनेर त्यसै बेला हामीले यो हनुमान नगर र भारतले त्रिवेणीमा आफ्नै बनाउँदैछ, त्रिवेणीमै बनाउँदाखेरि पनि त्यहाँबाट हामीले नजिकै वारिपट्टि हाम्रो पर्छ, पारिपट्टि उनीहरूको पर्ला। त त्यसो गर्दाखेरि त्रिवेणीमै पनि हामीले त्यसबाट ल्याउन सक्छौँ। तर त्योभन्दा सजिलो हामीले माथि लगभग उसम्मै ल्याउन सक्छौँ, के अरे देवघाटसम्म। त्यसकारण त्यसको अलिकति अध्ययन गरेर छिटै यी नदीहरूबाट हामी छिटै जल यातायात सञ्चालन गरौँ। जल यातायातले हामीलाई समुद्रबाट ल्याएका ठुला जहाजहरूबाट साना जहाजमा समुद्रमै सिफ्ट गर्न सकिन्छ र ती साना जहाजहरूबाट ठ्याक्कै हाम्रो टेरिटोरीमा ल्याउन सकिन्छ। त्यसो भएपछि हामीलाई धेरै धेरै नै फाइदा हुन्छ। एकैपल्ट लोड अनलोड आदि इत्यादिको एउटा जहाजबाट अर्को सानो जहाजमा सिफ्ट गरेपछि नेपाल आउँछ, नत्र भने ठुलो जहाजबाट सानो जहाजमा सिफ्ट गर, सानो जहाजबाट पोर्टमा ल्याऊ, पोर्टमा
स्टोर वेयर हाउसमा
त्यसलाई अनलोड गर, अपलोड गर, अनि राख, अरू समस्या, अनि डेमोरेज चार्ज आदि इत्यादि, यो सबै झन्झटै हुँदैन। त्यसकारण हनुमान नगर जस्ता ठाउँमा चाहिँ जमिन प्रशस्तै हुनुपर्छ जहाँ कन्टेनर हामी राख्छौँ। एक खालको पोर्ट एउटा त्यो पोर्ट नै हुन्छ त्यो। त्यसकारण त्यसलाई कन्टेनर राख्नेदेखि लिएर त्यहाँ होटल हुने कुरादेखि लिएर र अर्को कुरो त्यहाँ चाहिँ अब छोटी भन्सार होइन बढी भन्सार राख्नुपर्ने, त्यहाँ इमिग्रेसन राख्नुपर्ने, मान्छेहरू त्यतैबाट पानी जहाजबाटै आउन सक्छन्, सामान आउँदाखेरि मान्छे पनि आउन सक्छ। त्यस कारण त्यहीँ चेक जाँच पास आदि इत्यादि सबै कुरा र विदेशी कोही पानी जहाजको बाटोबाट आउन चाह्यो भने त्यहाँनिर उसले प्राप्त गर्ने भिसा के अरे भिसा प्राप्त गर्ने, त्यो पनि हामीले चाहिँ इमिग्रेसन पनि राख्ने, त्यो खालको तरिकाले त्यसलाई पनि गरौँ, गण्डकीमा गरौँ। यसो गरेपछि हामीलाई ढुवानीका क्षेत्रमा ठुलो एउटा नयाँ फड्का हुन्छ। बाहिरबाट सामान ल्याउने सन्दर्भमा एक ढङ्गले भन्ने हो भने हामी नयाँ युगमा नै प्रवेश गर्छौँ। धेरै नै सामानहरू यसरी आउन सक्छ। भारतले गङ्गासम्म थुप्रै आफ्ना निम्ति काम गरिसकेका छ, हामीले ल्याउने ठाउँहरूभन्दा माथिसम्म उसले लगिसकेका छ जहाजहरू। त्यसो भएर हामी त्यहाँबाट अहिले यहाँबाट पनि लिन थालेका छौँ र त्यसलाई हामीले आफ्नै टेरिटोरीसम्म, हनुमान नगर भनेको पारिपट्टि गोबरघाट, वारिपट्टि हनुमान नगर, हाम्रै टेरिटोरीमा मजाले सामानहरू आउँछ र त्यहाँ बन्दरगाह सानो पोर्ट बनाएर हामी ल्याउन सक्छौँ। त्यसर्थ यी कामहरूमा लाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। रेलवेको महत्त्व विकसित भएपछि रेलवे चाहिँदैन, बाटो भएपछि रेलवे चाहिँदैन भन्ने कुरा होइन। न्युयोर्क सिटीको मुनि त रेल छ त, माथि गाडी कुद्या कुदै छन्, सहर माथि छ, तल फेरि रेल छ। ठुला ठुला घरहरू मुनि कसरी रेल होला भने जस्तो लाग्छ नि। तर एम्पायर बिल्डिङको तल जाँदाखेरि रेलवे स्टेसन छ, त्यहाँबाट म धेरैपल्ट आउने जाने गरेको छु त्यही एम्पायर बिल्डिङको तलबाट। एकपल्ट त्यो सिस्टम बुझिसकेपछि अन्डरग्राउन्ड रेलको पनि सिस्टम एकदम राम्रो हुँदो रहेछ। काठमाडौँको यहाँको भूबनोटको हिसाबले अन्डरग्राउन्ड कतिको सम्भव छ के छ त्यो म भन्न सक्दिनँ, धेरै छैन भनेदेखि ओभरग्राउन्ड लान सकिन्छ। बाटा माथि मात्रै होइन कि स्काई ट्रेनको रूपमा हामीले ट्रेन लान सकिन्छ काठमाडौँमा। यस्ता कामहरू हामीले नयाँ ढङ्गले गर्नुपर्छ यी क्षेत्रहरूमा। यो जोमसोमबाट लोमान्थाङ हुँदै कागबेनीबाट भनौँ, अब लगभग कागबेनी त पुग्छ होला होइन,
कागबेनीबाटै छ हजुर, कोरला
कागबेनीबाट कोरला करिब 100 किलोमिटर, 100 किलोमिटर त्यो बनाउन जरुरी छ।
100।
र एउटा सडकमा चाहिँ एकदम बढी ध्यान दिनुहोस् र छिटो गर्नुहोस्। सेनाले अलिकति केही किलोमिटर, 2 किलोमिटर मात्रै बाँकी छ क्यार, 14 कि 11 किलोमिटरमा 2 किलोमिटर मात्रै त्यो पहरो खोल्न केमाथाङ्काको पुग्नलाई त्यो फोर्न चाहिँ बिचमा पर्छ पहरो, त्यो अलिकति बाँकी छ।
केमा
त्यो सक्ने बित्तिकै हामीले कालोपत्र डबल लेनको सडक बनाउने र यो अल वेदर, यो अलिकति केमाथाङ्काबाट यता लाग्दाखेरि अलिकति मात्रै यसो मासतिर चढ्छ, नत्र खोला खोला आउँछ, हिउँ पर्ने अल्टिट्युडमा जाँदै जाँदैन। त्यसै अल वेदर यो बाटो चाहिँ एकदम सजिलो छ। उतापट्टि तिप्तालाको बाटो छोटो छ, सजिलो छ, तर अलिक 5200 मिटर उचाइमा भएको हुनाले सधैँ अस्ति म जाँदा हेलिकप्टर राख्न सकिएन। हेलिकप्टर राख्न नसकेर मैले त्यतिकै माथिबाटै नजिकबाट हेर्न चाहिँ झन्डै झन्डै राखे जस्तै गरेर हेरेँ, तर हिउँले राख्न सकिने अवस्था चाहिँ थिएन। कहिले कहिले हिउँले त्यसरी हेलिकप्टर बस्न नसक्ने स्थिति बनाइदिन्छ। त्यहाँ यद्यपि सिमानामा घर छन् र हाम्रो सशस्त्र प्रहरीको पोस्ट अलिक तल छ 4200 मिटरमा, तर त्यहाँको परिस्थिति अनुसार सधैँ बस्न अलिक गाह्रो हुने खालकै छ त्यो 4200 मिटरको पोस्ट पनि। त्यही पोस्ट हुँदै 5200 मिटरमा जान्छ। पन्छार ओरेर पनि अलिक काम चल्ला त्यहाँ पनि, त्यो बाटो पनि। तर त्योभन्दा सुगम चाहिँ यता तलको बाटो कच्ची छ, बेनी जोमसोम, बेनीबाट जोमसोम पुग्नु पर्दैन, यो के अरे घाँसा लेतेसम्म, त्यहाँको बिचको चाहिँ अलिकति यो तातो पानीसम्म भनौँ न, खास गरी बेनीदेखि तातो पानीतिरसम्मको बाटो अलिक खराब छ, मतलब भूबनोट त्यहाँको कमजोर छ।
घाँस लेतेछ
नत्र भने मासतिर गएपछि फेरि पठारमा चाहिँ नि त्यस्तो अनुकूल छ, के अरे प्रतिकूल छैन, त्यसलाई पनि बनाउन सकिन्छ। त्यो चाहिँ पर्मानेन्टली मान्छे बस्न सक्ने ठाउँ हो। त्यो 15,000 फिट झन्डै झन्डै अल्टिट्युडमा पर्छ होला, तर पठार हो, त्यहाँ मान्छेहरूको बसोबास छँदैछ मजाले। र 5200 मिटर भनेको 15
करिब 20,000,
20,000।
17-18 हजार।
तर जे होस् यो चाहिँ त्यो प्लेटोमा त्यस्तो, त्यो चाहिँ प्लेटो नै छ, त्यस कारण त्यहाँ चाहिँ त्यति हिउँ पनि कम पर्छ, हिमालमा हिउँ पर्छ, तल कम पर्छ। कहिले कहिले पऱ्यो भने पनि साह्रै अप्ठ्यारो गरी पर्दैन। तलतिर बस्तीहरू छन्, त्यो माथि नै पनि चाइना साइडले बनाइसकेका छ, त्यहाँ इमिग्रेसनहरू सारा सेक्युरिटी इमिग्रेसन सबै बनाइसकेका हुनाले त्यहाँ बसिराखेका छन् उनीहरू, अल वेदर बस्छन्, त्यसकारण त्यहाँ बस्न नसकिने खालको, गाडी नचल्ने खालको हुँदैन।
कोरोना 4600 मिटर, 4600 मिटर कोरोना
4600 मिटर भनेको 600 तिप्तालाभन्दा 600 तल छ। माथि हिमालतिर गएपछि चढ्ने कोही साथीहरू चढ्नु भएको चाहिँ छैन। हरेक पाइला यहाँ तलको 1 किलोमिटर जस्तै हुन्छ। एउटा पाइलाबाट त अर्को पाइला माथितिर उचाल्दा त्यो धेरै गाह्रो हुन्छ। यता त अब सम्ममा त के छ र, गुर्र कुदिन्छ नि, 1 किलोमिटर कति हो र, ठुलो कुरा भएन। त्यहाँ एक पाइला चढ्नु र एक पाइला ज्यान उठाउनु भनेको धेरै गाह्रो कुरा हुन्छ। त्यसो भएर यो 600 मिटर भनेको त
4600।
4600 र 5200 भनेको त 600 मिटरको अन्तर भयो। त्यसले धेरै अर्थ राख्छ। यतापट्टि तिप्तालाभन्दा सजिलोसँग जान सक्छ। अलिक पछि हामी सोचौँला, होलाङचुङ गोलाबाट करिब करिब 3 किलोमिटरको टनेल बनाउँदा पारिपट्टि उनीहरूको के बजार भन्छ, त्यस बजारमा सायद पुग्न सकिन्छ होला, बढी भए 4 किलोमिटर होला। त्यतिको टनेल बनाइदियो भने खालि हिमाल छेडिदिनु हो मुनिबाट तलबाट, त्यो गरेर भने जान सक्छ। त्यस कारण भोलि भोलि गएर चाहिँ हामीले त्यो खालको प्रविधि अपनाउनुपर्छ। सजिलोसँग छोटोबाट क्रस गर्न सकिन्छ। त्यहाँ हिमाल बेसरी अल्गो गइदियो भने अल्गो ठाडै जान्छ, ठाडै झर्छ, यताबाट छेडिदिएपछि उता करिब करिब हाम्रो त्यो प्रहरी पोस्ट, सशस्त्र प्रहरीको पोस्ट छ 4200 मिटरमा, त्यस पोस्टको आसपासबाटै टनेल गऱ्यो भने छोटो डिस्टेन्समा पारिपट्टि निस्किन्छ। अब त्यो इन्जिनियरिङको हिसाबले यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसो भएर यी सबै कामहरू अलिक नयाँ ढङ्गले नयाँ तरिकाले हामी गर्छौँ र थालेका कामहरू सकौँ। यहाँ उल्लेख नभएका कुराहरू अब नयाँ प्रोजेक्ट थप्ने भन्दा यी प्रोजेक्टहरू सक्ने यतापट्टि चाहिँ लागौँ, नयाँ प्रोजेक्ट अहिले नथपौँ, किनभने देशलाई हामीले लगभग सुगम बनाइसक्यौँ।
कुनै पनि जिल्ला सडक सञ्जालबाट नजोडिएको छैन। अब हुम्ला सिमीकोटलाई उताको के अरे हिल्साबाट आउनलाई त्यहाँ पनि हिउँ पर्छ, अलिक हिउँ पर्छ, हिउँ पन्साएर मात्रै चलाउन सकिन्छ। कहिले कहिले यातायात चल्दैन, त्यो पनि हिल्सा काफी काफी अल्टिट्युडमा पर्छ। त्यो खोला किनारमा छ, तर खोला किनार भए पनि काफी अल्टिट्युडको त्यो राकसतालबाट, राकसताल काफी अल्टिट्युडमै छ, त्यसबाट आएको पानी हो त्यो। राकसतालको अल्टिट्युडभन्दा कममा छ। राकसतालको आसपासमा मान्छेहरू बसेकै छन्, त्योभन्दा माथिसम्म मान्छेहरू बसेका छन्। यता मानसरोवरको आसपासमा मान्छेहरू बसेकै छन्। त्यो अल्टिट्युड भनेको मान्छे बस्न मिल्ने नै अल्टिट्युड हो। त्यसो भएर यी बाटाहरू पनि हामी चलाउन सक्छौँ। दक्षिणमा त हामीले बाटा काफी बनायौँ। मेरै समयमा मैले 4 लेन 6 लेनका बाटाहरू सबै सदर बोर्डरसम्म जोड्ने, सदरमुकाम जोड्ने र बोर्डरसम्म जोड्ने भनेर एउटा क्याम्पेनै हामीले चलायौँ र शीघ्रातिशीघ्र ती बाटाहरू कम्प्लिट भए, धेरै राम्रो भएको छ। अब रेलवे पनि हामीले रेलवेको लिक बिछ्यायौँ, रेलवे बनाउन लगायौँ, किन्यौँ, ल्यायौँ, चलायौँ। म गएर चढेँ अस्ति नै, त्यहाँ जनताहरूको भिडै थियो। भनाइ के थियो भने पुगेन, दुईवटा रेल चल्छ पुगेन, अरू चारवटा रेल थपिदियो भने बल्ल पुग्छ भन्ने थियो। त्यति चलेको यो कुर्था मिजलपुरा, त्यसमा पनि अरू चारवटा रेल थप्नुपर्छ भन्ने जनताको भनाइ थियो। त्यसलाई बर्दिवाससम्म ल्याउने भनेका छौँ हामीले। र पूर्व पश्चिम रेलवेको बिस्तारै पूर्व पश्चिम रेलवे बनायो भने भोलि गएर चारतिर भारतीयहरू पनि पूर्वबाट गुवाहाटीबाट छुटेको ट्रेन दिल्ली पुग्नलाई उनीहरूका कतिवटा जङ्सनमा चेन्ज गर्नुपर्ने, कतिवटा के गर्नुपर्ने, त्यो केही झन्झटै पर्दैन। गुवाहाटीबाट छुटेको सर छोटो समयमा एक्सप्रेस दिल्ली पुग्न सक्छ। त्यसकारण यो बाटो धागो ताने जस्तो छ नि हाम्रो त बाटो त, ए दक्षिण जाऊ उत्तर लाग त्यस्तो छैन, सोझै। त्यसो भएर यो अन्तर्देशीय व्यापारका लागि, आवागमनका लागि, सबै चिजका लागि दिल्ली जानका लागि मान्छे अनेक प्रकारका झन्झट बिहोरेर होइन, आफ्नै ट्रेनको टिकट काटेर आफ्नै ठाउँबाट दिल्ली जान्छ, गुवाहाटी जान्छ, अन्यत्र जान्छ, अन्यत्रका मान्छेहरू पनि सजिलोसँग आउन सक्छ। माल सामान आदिको पूर्व पश्चिम ढुवानी व्यापार यी प्रयोजनका लागि भोलि मेरो विश्वास के छ भने अहिले हामीले रेलवे बनाऊँ, काँकरभिट्टा के गड्डा चौकी बनाऊँ, अहिले हामीले यतिमा बनाऊँ, भोलि पुल बनेर भारतले त्यो कनेक्सन आफै जोड्छ दुईतिर, उसका लागि पनि अत्यन्त हितकर हुन्छ। जुनसुकै ट्रेनमा पनि फेयर त तिर्नुपर्छ, त्यो तिरेरै पनि सामान लान वा मान्छेको आवागमन गर्न सिलगढीबाट उहाँ जानु पर्यो भने, हरिद्वार जानु पर्यो भने कुन बाटो सजिलो हुन्छ? अब दक्षिण गएर कताबाट घुमेर नि सिलगढीबाट धागो ताने जस्तै स्ट्रेट एकैचोटि हरिद्वार निस्किन्छ। त्यसो भएर यो अत्यन्त उपयोगी हुन्छ भोलिसम्मका लागि। अनि बाटो छँदैछ, सडक यातायात छँदैछ, रेलवे किन चाहियो भन्ने हुन्छ। बैलगाडा त चलिराखेको थियो त तराईमा, हामीलाई मोटर बाटो किन चाहियो? बैलगाडा त चलेकै थिए, धान पनि बोकेकै थियो, पाटा पनि बोकेकै थियो। त्यहाँ बोक्नुपर्ने खास भनेको धान पाटा यस्तै थियो, त्यो बोकेकै थियो त। म सानो हुँदाखेरि एउटा पनि थिएन बाटो, गाडी चल्ने बाटो एउटा पनि थिएन। 2020 कि 21 सालमा राजा महेन्द्रको सवारी हुँदा चन्द्रगढीबाट बिर्ता, बिर्ताबाट घैलाडुबा, घैलाडुबाबाट डाङ्गीबारी, डाङ्गीबारीबाट सिम्पगञ्ज पहिलो मोटरेबल बाटो बनेको र मोटर कुदेको त्यहीँ हो। राजा जाँदाखेरि राजा हिँड्नलाई मोटरेबल बाटो बनाइयो, धुले सडक बनाइयो। कन्काई रिभरमा लच्किने बाँसको काठको लच्किने पुल राखिएको थियो। बाइक देखिया थिएन, गाडी हेर्न इन्डिया जानु पर्थ्यो, बाटा हेर्न इन्डिया जानु पर्थ्यो। पछि अर्को बिर्ता बजारदेखि शनिश्चरे जाने बाटो बन्यो, बिर्ता बजारबाट भद्रपुर, भद्रपुर बिर्ता बजार शनिश्चरे जाने एउटा बाटो बन्यो। पछि जहाँ ट्रकहरू यसो हिँड्न थाले धान बोक्नका लागि। किन चाहियो भन्ने कुरा हुन्छ। त्यहाँ मैले बजेट बेनी जोमसोमतिरको कार्यक्रममा बाटो राख्दा यहाँलाई सम्झना होला, खच्चडले काम पाउँदैनन्, बाटो चाहिँदैन भनेर,
भरिहाल्यो।
हामीले भारी बोक्न पाउँदैनौँ, बाटो चाहिँदैन भनेर। भारी बोक्ने कामका लागि बाटो बन्न नदिने सम्मको मानसिकता हाम्रो छ। त्यो ठाउँमा अर्को काम गर्न सकिन्छ नि त। भारी बोक्नभन्दा चिया पसल राख्यो भने त्यहाँ छेउमा अर्को चिज गऱ्यो भने यो कुरा मान्छेले डेभलपमेन्ट हुनभन्दा अगाडि डेभलपमेन्ट उसले देखा हुँदैन। त्यसकारण अनडेभलप्ड सिचुएसनको चेतनाले उसले हेर्छ। त्यसकारण हामीले अविकसित अवस्थाको चेतनालाई आदर्श मान्ने होइन, विकसित अवस्थाको परिकल्पना र त्यसले ल्याउने सम्भावित सकारात्मक कुराहरूलाई हेरेर अगाडि बढ्नुपर्छ। मसँग समय सिद्धिएर पनि धेरै ढिला भइसक्यो। मैले ठ्याक्कै तपाईँहरूको मात्रै विषयमा नगएर अरू अरू विषय पनि मिसाइदिएँ, त्यसले पनि समय खायो। खैर, तपाईँहरूले राम्रो गर्नुभएको छ, राम्रो गरिरहनु भएको छ। साधन स्रोतको कमी छ, सुविधाहरू कमी छन्। तर एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मिस्टेक र मेल इन्टेन्सन हामी अवश्य नै त्यसको डिफ्रेन्सिएट गर्छौँ, त्यसलाई छुट्याउँछौँ र सही इन्टेन्सनले काम गर्दा कुनै त्रुटि हुन गयो भने मिस्टेक is mistake. कत्रा कत्रा कुराहरूलाई नेपालमा हामी फर्गेट एन्ड फर्गिभ भनेर हिँडिराखेका छौँ। कत्रा कत्रा कुराहरूलाई एउटा मात्रै कुरा हो हाम्रो, we are determined to control and abolish the corruption. त्यो मात्रै कुरा हो। अरू कुरामा तपाईँहरू ढुक्कले काम गर्नुभयो हुन्छ, with good intention, bonafide intention तपाईँहरूले काम गर्नुहोस्। त्यस्ता कुराहरूको प्रोटेक्सन, त्यस्तामा कहीँ कथम कदाचित मिस्टेक, ह्युम्यान एरर भन्छ नि, ह्युम्यान एरर जस्ता कुराहरू भए, मिस्टेक कतै भयो भने that's not the crime. त्यसलाई क्राइमको रूपमा लिँदैन पनि, होइन पनि, र त्यसलाई त्यसअनुसार व्यवहार गर्न दिँदैन पनि। त्यसकारण साथीहरू ढुक्कले काम गर्नुहोस्, टेरर मनमा नलिनुहोस्, टेरराइज नहुने, सेक्योर फिल गर्नुहोस्। पहिले सेक्योर फिल गर्नुहोस् अनि काम गर्नुहोस्। मैले यो जुन सेक्युरिटीको कुरा तपाईँहरूलाई गरेँ, यो बाउन्स हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। अहिले अब धेरै कुरामा नजाउँ। मलाई पनि यहाँ बोलाउनु भयो, ब्रिफिङ गर्नुभयो, जानकारी दिनुभयो, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि म सबै साथीहरूसँग त भेट हुने मौका नमिल्ला, तर यहाँको लिडरसिपसँग, तपाईँहरूको लिडरसिपसँग आदान प्रदान टच भइरहन्छ र लिडरसिपसँग मैले फिडब्याक लिइरहन्छु र मैले दिनुपर्ने केही गाइडेन्स भयो भने, ओपिनियन भयो भने मैले त्यो पनि दिइरहनेछु, जो तपाईँहरूसम्म पनि पुग्नेछ। मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद र यस कार्यक्रमको आयोजनाका लागि पनि धन्यवाद।